हेलो, गुड मर्निङ। रोजमेरी रेसिपीमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत छ है मेरो रोजमेरी रेसिपीमा। आज चाहिँ रेसिपी होइन, अब यसको भ्युजहरू एकदम सुन्दर भ्युज, निलो आकाश, हरियाली ठाउँहरू राखेको छु। हरियो वन नेपालको धन, नेपालको धन हरियो वन भन्छन् होइन, एकदम हरियालीपनहरू देखिरहेको छ। हेर्नुहोस्, अब बिहान बिहान हामी बाहिर जानेहरूले त मजाले दृश्य हेरेर आउनुभयो होला, तर मैले चाहिँ अब हल्दैछु यहाँ दृश्यहरू लिएर होइन। माथिबाट हरियो हरियो हरियाली दृश्यपनहरू होइन, एकदम रमाइलो पानी भइरहेछ। मौसम, आज मौसम पनि एकदम सफा छ है। तपाईँहरूतिर कस्तो छ? हामी यहाँ चाहिँ अब दिनभरि मजाले घाम लाग्छ, बेलुका बेलुका भएपछि पानी पर्छ है। ल हेर्नुहोस्, मौसमको दृश्य हेर्नुपर्दा चाहिँ त्यस्तो छ। दिनभरि चाहिँ मजाले घाम लाग्छ। अहिले पनि एकदम मिठो तालले घाम लागिरहेको छ, बिहानको मधुरो घाम, भिटामिन ए पाउने भयो। यहाँ यस्तो गरेर हेर्दा चाहिँ भिटामिन ए कि डी भनिन्छ, मलाई नि यति भन्नु चाहिँ बिर्सेछु, सुनेको छु, अलिकति कन्फ्युजमा छु है। भिटामिन डी पाउँछ कि ए पाउँछ भन्ने ल। मैले चाहिँ यहाँ भिटामिन लिइरहेको छु। तपाईँहरूलाई नि यसको भिटामिनहरू यो भिडियोमा हेरेर, भ्युज हेरेर चाहिँ तपाईँहरूले नि यो भिटामिनहरू लिन सक्नुहुन्छ है। एकदम हरियाली दृश्य छ अनि आकाश पनि एकदम सफा तालमा छ। माथि माथि हेऱ्यो भने एकदम बादल लागेको छ है, बादलले ढाकेको ठाउँ छ, हरियाली ठाउँ छ है त। ल, यतापट्टि पनि एकदम हरियाली ठाउँ है। अनि यो दृश्य हेर्दा चाहिँ एकदम रमाइलो ठाउँ देख्छ। माथितिर हेर्दा बादल, निलो आकाश, अनि तलतिर हेर्दा करै घर देख्न मिल्छ, देख्न सकिन्छ तपाईँहरूले पनि। अब मैले भन्नुपर्दैन, हेरेर पनि थाहा पाउनुहुन्छ। ल हेर्नुहोस्, कस्तो राम्रो दृश्य छ यहाँ चाहिँ। अब म चाहिँ यहाँ बिहानको भिटामिन डीसँग रमाइरहेको छु, भिटामिन डी लिएर आएको छु है त। तपाईँहरूले पनि अब भिटामिन डीको खाँचो छ भने बिहान अब अहिलेदेखि लिएर 8-9 बजीसम्म चाहिँ यो बिहानको घाम लिँदा चाहिँ होइन, घाम ताप्दा चाहिँ एकदम भिटामिन डी पाइन्छ। तपाईँहरू पनि यसरी भिटामिन डीको मजा लिनुहोला, भिटामिन डीको डी लिनुहोला, किनभने औषधि हो भिटामिन डी भन्यो भने। हस्पिटलमा गएर हामी पैसा फाल्नुभन्दा फ्रीमा पाएको भिटामिन डी चाहिँ लिन सकिन्छ है त। मैले पनि भिटामिन डी लिएर एकदम स्वादिष्टसँग भिटामिन डी चाहिँ लिएर आएछु। भिटामिन डी लिएर खाइरहेको छु होइन। यता हेऱ्यो भने लप्सीको रुख छ होइन, कत्रो ठुलो। पछि चाहिँ यसमा लप्सी फल्छन् होइन, तर यो रुख ठुलो भएको कारण हामी चाहिँ सक्दैन। अब यो भर्खरको युवाहरूले चाहिँ झरेर लप्सी झर्छन् अनि लान्छन्। मैले चाहिँ यहाँ लप्सी बहुत ठुलो देखे तापनि लप्सी चाहिँ टिपेर खानु सकेको छैन र खाएको छैन मैले भन्नै पर्दा लप्सी चाहिँ। अनि यहाँ बाटोहरू पनि नजिकै छ, गाडीको बाटोहरू। गाडी बाटो चाहिँ यति देखिँदैन, तर पनि बसको हर्न बजाएको आवाज चाहिँ सुनिन्छ, आउजाउ गरेको। अनि यो दृश्यहरू चाहिँ हेर्नुहोस्, एकदम चाख लाग्दो राम्रो ठाउँ छ। तपाईँहरूलाई बिहान बिहान काम भिटामिन डी लिँदै म चाहिँ बोलिरहेको छु है। तपाईँहरूलाई माया गर्नुभएको तपाईँहरूको साथी, तपाईँहरूको बहिनी होइन, माया गरेर हेरिदिनु होला होइन। आजभोलि ब्लग नहालेको धेरै भयो, त्यही भएर तपाईँहरूले नि ब्लग हेर्नु नि बिर्सिसक्नु भयो कि थाहा भएन, कति साथीभाइहरूले, कति मित्रहरूले, तर थाहा छैन है। म चाहिँ आज फेरि यो के भन्छ दृश्य होइन, भ्युज जस्तै हरियाली दृश्यबाट चाहिँ बनाएको छु, ब्लग सुरुवात गर्दैछु आज चाहिँ। किन हरियालीको ब्लग पनि मान्छेलाई मन पराइन्छ, मान्छे भन्दा होइन धेरैजसो भ्युजहरू चाहिँ हरियाली अनि हरेक कुराहरूमा चाहिँ हेर्न मन लाग्छ। बोट बिरुवाहरू भयो।
बोट बिरुवा पछि चाहिँ है यहाँ निलो आकाश, हरियो डाँडा, अनि त्यसपछि चाहिँ घाम लागेको दृश्य है। अब यस्तो घाम लागेको दृश्य, हरियो डाँडा, अब यो रुखहरू नजिक भएको कारण एकदम राम्रो अक्सिजनहरू पाइन्छ यो ठाउँमा चाहिँ। अब तपाईँहरूलाई यो भन्नु पर्दैन, सबै कुरा थाहा हुन्छ होइन। यो दृश्यहरू एकदम राम्रो छ। आज चाहिँ यस्तो बिहान निस्केर होइन यस्तो दृश्य लिनु मन लाग्यो। मान्छे चाहिँ देख्नै पर्छ हुन्छ होइन, म आफै प्रायः देखिरहनु भएको, तपाईँहरूले चिन्नुहुन्छ मलाई, चिन्नुहुन्छ र माया गर्नुभएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद भन्छु। मेरो मित्रहरू हुनुहुन्छ, धेरै मित्रहरू चाहिँ एकदम रुचाउने, एकदम माया गर्ने मित्रहरू हुनुहुन्छ अनि एकदम वास्ता गर्नुहुन्छ मेरो भिडियोलाई। तर मेरो भ्युज चाहिँ एकदम बढ्नु सकेको छैन, के भन्छ यो सब्सक्राइबरहरू बढ्नु सकेको छैन। अब हुने त हो, सबै युट्युबरहरू चाहिँ लक खाएको हुँदैन, कतिको चाहिँ लक हुन्छ अरे, मेरो चाहिँ अब यस्तो होला। म बनाउनु त बनाएको जाने नै भयो 4-5 वर्षै, तर पनि आज पनि मोनिटाइज हुनु सकेको छैन। तपाईँहरूले माया गरिदिनु होला कृपया गरेर, हेरिकन अनि मद्दत गर्नुहोस् होला, किनभने यो सानो फुच्ची दिदीलाई माया गरिदिनुहोस्। अनि अब साथीहरूलाई अब कस्तो माया लाग्छ, कस्तो हेर्दा राम्रो लाग्छ होइन भनिदिनु होला। मैले चाहिँ आज मान्छेलाई देखाएको छैन, हरियाली दृश्य अनि यो चराङ चुरुङ्गी हल्का उडिरहेछ, अनि त्यसैद्वारा चाहिँ मैले आज भिडियो बनाइरहेको छु है। अब देखाउँछु मैले यहाँ मुनि मगाई, अब चाहिँ एकदम नजिकमा पुगेँ। यो चाहिँ अब असारमा लाग्यो होइन, असार महिनामा अब मकै पाक्दैछ। हेर्नुहोस् मकैहरू पाकेर खाने खाने बेला हुन लागेछ, हरियाली परेर। अनि यो मकैको दृश्य एकदम दामी टाली छ। अब योहरू चाहिँ मैले देखाउँछु, अब खाने बेला भएपछि फेरि देखाउने छु नि। अहिले चाहिँ मकैको दृश्य चाहिँ एकदम हरियाली छ, हेर्नुहोस्। अब सबै हेर्न सकिन्छ हरियाली परेर। अब कोही मकै चाहिँ खाने बेला पनि लागेको छ, कोही चाहिँ अब बिस्तारै हुँदैछ भनौँ न। अब ल हेर्नुहोस्, कता ठाउँमा फर्सीको बोटहरू छ, कता कर्कला छ, कता मकै छ, हरेक रोपिराख्नु भएको छ यो भित्रतिर दृश्यहरू। ल हेर्नुहोस्। अब मैले चाहिँ राखेँ, तपाईँहरू कतिजनालाई चाहिँ मन पर्नु होला, माया गरेर के भन्छ एकदम हेरेर भ्युजहरू बढाइदिनु भएको छ। म आज पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो चाहिँ अझै पनि मोनिटाइज हुनु सकेको छैन, तपाईँहरूले चाहिँ एकदम माया गरेर चाहिँ मद्दत गरिदिनुहोस् होला। त्यस्तै हो, अब कुनै दिन मोनिटाइज पुरा भएर आएको दिनमा चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएर पनि देखाउने छु, मोनिटाइज भयो अब पैसा आयो भनेर देखाउने छु त्यो दिनमा चाहिँ। अहिले चाहिँ भएको छैन, त्यो कारण म सकेसम्म राम्रो हाल्ने कोसिस गरिरहेको छु। अब हेरिदिनु होला, कोसिसमा कमेन्टमा भनिदिनु होला है। मैले चाहिँ आज चाहिँ एकदम हरियाली र हिमाल पहाड भिटामिन डीको मात्र भिडियो हालेको छु आज चाहिँ। ल धन्यवाद तपाईँहरूले हेरिदिनु भएको लागि। अनि कतिजनाले माया गरेर सब्सक्राइब गरिदिनु भएको छ, धन्यवाद सबैजनालाई। Thank you for watching.